जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामीले 3 दिन यताका श्रृङ्खलामा पराभौतिकी, जन्म, मृत्यु, जन्मनुभन्दा अगाडिको र मृत्युभन्दा पछाडिको क्रियाकलापका विषयमा संवाद गरिरहेका छौँ। आज पनि त्यहीँबाट विषय उठान गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
दोस्रो बाटोका विषयमा प्रवेश गर्ने भनेका थियौँ, किनभने यो यस्तो विषय हो जहाँ दर्शकहरूले अविच्छिन्न रूपमा हेरिरहनु भयो होला र यदि अघिल्ला 3 श्रृङ्खला हेर्नु भएको छैन भने आज त्यो बिचमा कन्टिन्युटी जर्क जस्तो हुन्छ, ठ्याक्कै यसले त्यो निरन्तरता नपाउनु पनि सक्छ। त्यसैले यसको त्यो श्रृङ्खला हेर्न युट्युबमै हेर्नुभयो भने प्रश्न बुझिन्छ। यसलाई हामी पुस्तकाकार रूपमा पछि सिडीका रूपमा पनि निकालौँला, तर आजका दिनमा चाहिँ यो श्रृङ्खला कम्तीमा निरन्तर हेरियो भने यसले कामयाब होला। त्यो दोस्रो बाटोको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर हो। मृत्यु पश्चात जुन सूक्ष्म शरीरले अनुभव गर्छ, पहिलो कुरा त हामीले भन्यौँ, दोस्रो बाटो चाहिँ स्वर्गको बाटो अथवा चाहिँ केही समय उसले सुखानुभूति गर्ने बाटो। यही जसले यहाँ भौतिक शरीर हुँदाखेरि, यो संसारमा हुँदाखेरि जसले अरूलाई सुख दिन सिक्यो, अरूलाई प्राथमिकतामा राख्यो, प्रेम जुन हामी भन्छौँ, प्रेम, करुणा, दया, प्रार्थना, मैत्री, सहकार्य, सहयोग, सेवा, दान इत्यादि कुराको जसले मूल्य बुझेको छ यहाँ, ऊ शरीर छुटेर त्यहाँ गइसकेपछि पनि त्यो लोकमा पनि उसले ती कुराको सुखानुभूति गर्न सक्छ। किन दिँदाखेरि जुन आनन्द हुन्छ त्यो आनन्द अत्यन्तै गहिरो हुन्छ। सेवा गर्दाको आनन्द जुन छ त्यो कमाउँदाको आनन्दले त्यसलाई भेट्दैन, केही पनि पाउँदाको आनन्दले भेट्दैन। जुन आनन्द अरूलाई दिनु या अरूसँग हुनु, अरूसँग बाँड्नुको छ र त्यो जुन सुखानुभूति छ त्यसलाई हामीले स्वर्गको मार्ग पनि भन्यौँ, the way of the heaven भनिन्छ। यो जुन स्वर्गको मार्ग छ त्यसको लागि जुन सूक्ष्म शरीरहरू छन् यिनीहरू यति धेरै तडपिन्छन् त्यहाँ, म त्यो बाटो जान पाए हुन्थ्यो भन्ने हुन्छन्। हुन त त्यहाँ कसैले पनि यो बाटो जाऊ भनेर भन्दैन, सबैले आत्मनिरीक्षण, आत्मपरीक्षण गर्ने हो, आत्मसमीक्षा गर्ने हो। जसरी इसाईहरूले भन्छन् नि कि मृत्युपछिको छैटौँ दिनमा the day of judgement या न्यायको दिन हो भनिन्छ। त्यो न्यायको दिन अरू कसैले न्याय गर्दैन, मैले आफैलाई पढ्छु त्यहाँ गएर, आफैलाई पढ्दा मैले यो गर्न गएको थिएँ, यो मेरो प्रयोजन थियो। र प्रयोजनको बारेमा पनि हामीले स्पष्ट रूपमा के भन्यौँ भने केवल दुईटा प्रयोजन छन् मनुष्यको चोला धारण गरेर आउनुमा, मनुष्यको योनि, मनुष्यको शरीर लिएर आउनुमा केवल दुईटा प्रयोजन हामीले भन्दै थियौँ। पहिलो प्रयोजन हो प्रेम दिन सिक्नु, किनभने म जे दिन्छु अरूलाई म त्यही नै हुन थाल्छु, म जे छु त्यही मात्रै दिन सक्छु। दोस्रो प्रयोजन हो प्रेम बाँड्दै बाँड्दै म मेरो जीवनको मूल स्रोत यानि परमात्मासँग गएर त्यहाँ गएर म चाहिँ लय हुनु, जुनलाई हामी जीवन विज्ञानमा लय विज्ञान भन्छौँ, यसकै तालिम हो त्यो।
केही केही अब मान्छेलाई आवश्यक लाग्ने तर यो विषयलाई निरर्थक जस्ता लाग्ने पुच्छ्रे प्रश्नहरू पनि गरौँ, त्यसले अझ सरसता ल्याउला। जसरी तपाईँ र मैले देवनागरी लिपि नेपाली भाषामा संवाद गरिरहेका छौँ, त्यो शरीरबाट छुट्टिएको आत्माले चाहिँ ती अरूसँग कुन भाषामा कसरी संवाद गर्छ, कि संवाद गरिरहन आवश्यक छैन, कि नबोलेरै बुझ्छ, कि के हुन्छ होला?
बडो मिठो प्रश्न गर्नुभयो। जुन हाम्रा पाँचवटा इन्द्रियहरू छन्, कान, आँखा, नाक, जिउरो अनि छाला, यो पाँचवटै इन्द्रियबाट संवाद गर्छ उसले। आँखाले पनि संवाद गरिरहेको हुन्छ, कानले पनि संवाद गरिरहेको हुन्छ, यहाँ पनि हामी त्यही गरिरहेका हुन्छौँ। हाम्रो सिक्ने भनेको पाँचवटै इन्द्रियबाट हामी सिक्छौँ, पाँचवटै इन्द्रियबाट हामी सम्बन्ध बनाउँछौँ, पाँचवटै इन्द्रियबाट हामी अनुभव गरिरहेका हुन्छौँ नि। ठिक त्यसै गरी त्यहाँ पनि जुन आत्मलोक छ त्यहाँ सूक्ष्म शरीरले पाँचवटै इन्द्रियको माध्यमबाट संवाद गरिरहेको हुन्छ। अब फेरि हामी अहिलेको कुरामा फर्क्यौँ।
यो कुरा चाहिँ अब यसलाई अलिकति कसरी भने, जस्तो यो पाँचवटा इन्द्रिय मध्ये सबभन्दा अहिले पृथ्वीको लोकमा फरक भनेको यो बोली हो। बोलीका कारणले फरक भएको छ। नत्र तपाईँ अफ्रिकामा जानुहोस् अथवा 100 वर्ष अगाडिका मान्छेहरूमा, 1000 वर्ष अगाडिकामा जानुहोस्, तिनीहरूले आइजभन्दा सम्भवतः यसै गर्थे होला। अमेरिकामा पनि त्यही गर्छन्, यहाँ पनि 1000 वर्ष अगाडि पनि त्यही गर्छ, अहिले पनि त्यही गर्छ, सम्भवतः बाँदरले पनि यही गरेको बुझ्छ होला।
हाउभाउ त हो यो।
तर बोलीले भाषाले हामीले फरक बनाइदियौँ नि। 10मा अहिले विश्वमा 12,000 भन्दा बढी भाषा छन् भनिन्छ, त्यसले चाहिँ त्यो संवादको सहजताका लागि फरक भयो होला। तर ती इन्द्रिय बास्ना भन्ने सुँघ्ने त संसारभरिकालाई मिठो कुरा फुलको बास्ना त नमिठो लाग्दैन होला नि त, अथवा फोहोरको डङ्गुरको बास्ना त मिठो लाग्ने हुँदैन होला नि त। यी समानता त होला नि त, होइन र?
सबै समानता हुन्छन्। र भाषाको पनि मूल केन्द्रबिन्दु के हो? कान हो। कान नभएको भए त भाषाको केन्द्रबिन्दु हुँदैन थियो, केही पनि बुझिँदैन थियो। र हाउभाउको केन्द्रबिन्दु के हो? आँखा हो। रूप रस गन्ध जुन हामी भन्छौँ, यिनी पञ्चतन मात्राहरूको अनुभव त्यहाँ पनि जीवित रहन्छ। कान त हुँदैन तर सुनिन्छ, आँखा त हुँदैन तर देखिन्छ, छाला त हुँदैन तर स्पर्श हुन्छ, जिब्रो त हुँदैन तर स्वाद लिन मिल्छ। यसरी सबै इन्द्रियहरू हामीले एकैपटक त्यहाँ प्रयोग गर्न सक्छौँ। र साधारणतया के हुन्छ भने जुन व्यक्तिको यहाँ जुन इन्द्रिय प्रबल छ, कसैको आँखा प्रबल हुन्छ, कसैको कान प्रबल हुन्छ, हावी हुन्छ, कुनै एउटा इन्द्रियलाई बढी प्रयोग गरेर मान्छेले सिक्छ। ठिक आत्मलोकमा पनि त्यही नै हुन्छ, त्यही नै इन्द्रियको माध्यमबाट उसले बढी सूचना, बढी जानकारी र बढी ज्ञान हासिल गर्छ।
र त्यस पछाडि अब जसरी भौतिक लोकमा एक ठाउँबाट अर्को ठाउँमा जानलाई उसको निश्चित यात्राको अवधि हुन्छ नि, हिँड्ने होस् अथवा जेमा जानुहोस् अथवा एउटा भूभागबाट अर्कोमा, त्यो आत्मा भन्ने कुरा चाहिँ उड्न सक्छ कि के गर्न सक्छ कि, यसको पनि बडा मान्छेहरूलाई कौतूहलता हुन्छ।
अब यसको मूल विज्ञानमा चाहिँ नजाउँ, किनभने मूल विज्ञानमा हामी गयौँ भने अलिकति डिबेट पनि हुन्छ, अलिक बढी दार्शनिक हुन्छ।
डेभिएट हुन्छौँ विषयबाट,
त्यस कारण म एकदम सजिलोसँग एक कुरालाई बताउँ। जुन आत्मा छ, जस्तो मन छ, मनको गति हामीले ख्याल गरौँ त। म अहिले यहाँ बसेँ, अमेरिका सम्झेँ, आइहाल्यो। म जहाँ सम्झिन्छु त्यही स्वर्ग नर्क सबै कुरा, मतलब धेरै पर परको कुरा पनि त्यही।
जे सम्झ्यो त्यही आउँछ।
तर त्यसमा पनि एउटा गति छ, समय छ। यसको चाहिँ जुन चाहिँ यसको जुन गति छ, स्पिड छ, मनको स्पिड चाहिँ अत्यन्तै बढी छ तर पूर्ण छैन, एब्सोल्युट छैन। आत्माको स्पिड चाहिँ एब्सोल्युट हुन्छ। यसलाई अङ्ग्रेजीमा बडो मिठो शब्द छ, त्यो बडा मनपर्छ मलाई, रियल टाइम हो, त्यो रियल टाइम हो। नेपालीमा भन्नु पऱ्यो भने बडो मुस्किल छ, युगपत भन्नु पर्ला। सँगै के एकैपटक उसले बस भित्र आएको के थियो, त्यो विचार नै गति हो, विचार नै उपस्थिति पनि हो। त्यो आयो केही कुरा भने एकैचोटि त्यो भइ नै हाल्छ, त्यो चाहिँ तत्काल हुन्छ। यसलाई अङ्ग्रेजीमा फेरि अर्को एउटा शब्द छ, ट्रान्सपायर भनिन्छ, क्रिस्टलाइजेसन भनिन्छ अङ्ग्रेजीमा यी शब्दहरू प्रयोग गरिन्छ।
यो कुरालाई केले पुष्टि गर्ला भने मान्छे किन त्यो भन्ने बित्तिकै काहीँ पुग्न सक्दैन भन्दा उसको भौतिक शरीर छ, ऊ मात्रै पुगेर भएन, उसको शरीरलाई लिएर जानु पर्यो। तर मेरो मन, मेरो आत्मा, मेरो चेतना, मेरो कुरा त मेरो सात समुद्र पारीको आफन्त कहाँ पुग्ने भन्ने बित्तिकै तुरुन्त पुग्न सक्छ नि कल्पनाशीलता। तर शरीर पुर्याउन त केही माध्यम चाहियो।
शरीर चाहिँ अलिकति बाक्लो पदार्थले बनेको हुन्छ, डेन्स मटेरियलले बनेको हुन्छ, असाध्यै बाक्लो पदार्थले बनेको हुन्छ, शरीरको वजन हुन्छ। अझ हामी शरीरधारीहरूमा पनि हामीले देखेका प्राणीहरूमा सबैभन्दा बढी वजनदार भैँसी हुन्छ। भैँसीको शरीर जुन छ, भैँसीको शरीर सबैभन्दा बढी डेन्स वा बाक्लो थिक हुन्छ क्या, त्यसको ऊर्जा असाध्यै कालो हुन्छ। त्यस कारणले यमराजको वाहन चाहिँ भैँसी भन्नेको कारण त्यो हो। मृत्युको वाहन चाहिँ, मृत्यु भनेको त जड हो नि त, त्यो जडको वाहन चाहिँ त्यो भैँसी हो भनेर भनिएको। मनको गति असाध्यै तीव्र हुन्छ, असाध्यै तीव्र हुन्छ, शरीरको गतिको तुलनामा त कुनै हिसाबै छैन, तर पनि अनन्त हुँदैन, असीमित हुँदैन। चेतनाको गति असीमित, कुनै पनि व्यक्ति यहाँ हुँदै पनि सारा ब्रह्माण्ड उसले ढाकिरहेको हुन्छ। चेतनाको गति असीमित हुन्छ। अब असीमित भन्ने शब्द पनि बडो अप्ठ्यारो छ, त्यस कारणले पूर्ण भन्ने शब्द जुन छ, हामी जुनलाई संस्कृतमा पूर्ण भन्छौँ, त्यही शब्द नै ठिक छ, यसको गति पूर्ण हुन्छ। अब पहिलो जुन सूक्ष्म शरीर जाने जुन बाटो हामीले भन्यौँ, अलिकति निम्न चेतना जाने बाटो, त्यो चाहिँ चेतना जसको भारी छ, जसको गति चाहिँ धेरै राम्रो छैन, अगति परेको भन्छौँ, त्यो जाने भयो। दोस्रो चाहिँ अगति परेको त होइन, गति परेको तर धेरै राम्रो गति नपरिसकेको, त्यो स्वर्गको अनुभूति, सुखानुभूति, त्यो बाटो भयो दोस्रो। तर यसको निश्चित समय हुन्छ। समय चाहिँ जस्तो साधारणतया 20 वर्ष, 50 वर्ष, 100 वर्ष, 200, 1000, 10,000 वर्ष होला। तर यो पृथ्वीको जुन हाम्रो वर्ष छ नि, त्यहाँ चाहिँ सेकेन्ड बराबर हो। सेकेन्डै भन्ने त छैन, कुनै पनि नाप यहाँ र उहाँको नापलाई तुलना गरेर आजसम्म कसैले निकालेको छैन। तर त्यो भनौँ न, हाम्रो लागि 1000 वर्ष भनेको त्यहाँ 2-4 घन्टा या 2-4 दिन बराबर मात्रै हो, त्योभन्दा बढी अनुभव हुँदैन व्यक्तिलाई।
त्यस कारणले कोही व्यक्ति असाध्यै बढी पुण्य आर्जन गरेको छ भने पनि ऊ मोक्षको बाटोमा जान पाउँदैन। त्यो उसको पुण्यको सञ्चित सकिएपछि फेरि शरीरमा आउनै पर्छ, जन्मिनै पर्छ।
रिचार्ज गर्नै पर्यो,
मनुष्यको देह नलिइकन त कुनै उपाय नै छैन। अब दोस्रो प्रवृत्तिका जुन आत्माहरू हुन्छन् तिनीहरूलाई हामीले देवता भन्छौँ। भौतिक जीवनमा पनि संसारमा पनि हामीले कोही असाध्यै बढी देवता जस्तै मान्छे छ, देवता जस्तै छ भन्छौँ,
खाना नखाने भने त भगवानै हो भन्छन्।
भगवान हो भन्छन्। हो, यो देउतै खाले जुन भन्छौँ नि, ठ्याक्कै त्यो प्रवृत्ति त्यहाँ पनि हुन्छ। र यो जुन देवताहरू छन्, यी देवताहरूको बाटो, देवताहरूको जुन मार्ग छ, त्यो मार्गमा मैले भने केही वर्ष, केही सय वर्ष हुनसक्छ, त्यसपछि फेरि मनुष्य लोकमा आउनै पर्छ। मनुष्य लोकमा नआइकन यो जुन मोक्षको गाडी छ त्यो गाडी चढ्न पाइँदैन। मोक्षको जहाजमा कहिले पनि प्रवेश गर्न पाइँदैन। प्रवेश
टन्न फ्युल भर्या छ तर फ्युल सकेपछि रिचार्ज गर्नुपर्छ भने
आउनै पर्छ। मनुष्यको शरीरमा नआइकन, यही शरीरमा प्रेम र भक्ति नसिकिकन कुनै पनि उपाय छैन। अब हामी तेस्रो बाटोमा जाउँ। हामीले भने चारवटा मूल मार्गहरू हुन्छन्, त्यसमध्ये तेस्रो बाटो, पहिलो बाटो निम्न कोटिको चेतनाको लागि, असाध्यै निम्न कोटिको जो चाहिँ भूत प्रेतहरू भएर रहन
उसले त शरीर पनि नपाउन सक्छ।
त्यसको बारेमा पनि हामी चर्चा गरौँला अगाडिको श्रृङ्खलामा। यी भूत प्रेतहरू देखिन्छन् कि देखिँदैनन्, डराउन
भूतप्रेत भन्ने शब्द भन्ने कि नभन्ने, त्यो भन्ने बित्तिकै एउटा एक प्रकारको मान्छेमा डरको मानसिकता हुन्छ,
केही छैन भन्ने र अर्थ बुझाउने।
तर डराउनु पर्दैन भन्ने।
हामी सबै यसको विज्ञान खोता गरेर हामी हेरौँला नि त। यिनले डराउन दिन्छन् कि दिन्नन्, अरूलाई हानि गर्छन् कि गर्दैनन्, अचानक मैले त्यस्तो अनुभूति गरेँ भने के गर्ने, यसको पनि पुरै विज्ञान छ। त्यो विज्ञानको पनि हामी चर्चा गरौँला। दोस्रो चेतनाको पनि हामीले कुरा गऱ्यौँ। तेस्रो चाहिँ जो व्यक्ति एकदमै न्यून चेतना पनि होइन, असाध्यै राम्रो चेतना देवता पनि होइन, त्यो बिचको चेतना चाहिँ उसलाई के हुन्छ भने अब शरीर त छुट्यो, मर्यो यहाँबाट, जुन जे कुरा अनुभव गर्नु उसलाई मन लागेको थियो त्यो अनुभव गरिसके हुँदैन। अब त्यो व्यक्ति जन्मेर आउन चाहन्छ। त्यो जन्मेर आउन चाहनको लागि चाहिँ मनुष्यको योनिमा घटीमा 13 दिन लाग्छ, 13 डेज, घटीमा 13 दिन। त्यस कारणले 13 दिनको क्रिया, कोही पनि आज मर्यो भोलि जन्मिन सक्दैन मनुष्यको योनिबाट। केही त्यस्ता पुराणहरूमा कथा छन्, त्यति कथा चाहिँ यिनको प्रसङ्ग फरक छ। तर अरू कुनै पनि योनिमा छ, जस्तो किरो छ, त्यो किरा के त्यो किरोको रूपमा ऊ मर्यो भने तत्काल फेरि तुरुन्तै जन्मिन सक्छ। त्यो चाहिँ त्यसको समय नै हुँदैन, किनभने त्यहाँ गएर उसले फेरि त्यो आत्मलोकमा बसेर त्यो रिचार्ज गर्ने, आफूलाई समीक्षा गर्ने केही अवसरै हुँदैन। यो जुन मनुष्य बाहेकको 84 लाख योनिमध्ये अरू योनिमा आत्मसमीक्षाको अवसर हुँदैन। आत्मसमीक्षाको, सेल्फ जजमेन्टको, सेल्फ एनालाइसिसको अवसर केवल मनुष्यलाई प्राप्त छ, किनभने मनुष्यको बुद्धिले, मनुष्यको चेतनाले मात्रै समीक्षा गर्न सक्छ। अब कुकुरले कहिले पनि आफ्नो आत्मसमीक्षा गर्न सक्दैन। ऐनामा हेरेर त उसले म राम्रो भएँ नराम्रो भएँ भन्न सक्दैन भने आत्मसमीक्षा गर्न सक्ने कुनै पनि सम्भावना छैन।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी पूर्वजन्म पुनर्जन्मका विषयमा, अझ मान्छेको पूर्वजन्म पुनर्जन्मका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। संसारमा त्यस्ता अनुत्तरित प्रश्न छैनन्, ती प्रश्न तब अनुत्तरित हुन्छन्, तब रहस्यमय हुन्छन् जसको गुदीसम्म, जसको केन्द्रसम्म हामीलाई थाहा हुँदैन। हामी त्यसलाई नै उधिन्न खोज्दैछौँ। जीवनका रहस्यहरू त मान्छेले पत्ता लगाएका छन्, जीवनभन्दा अगाडि र जीवन पछाडिका रहस्य के हुन् त्यो तर्कातीत विषय नै मान्छौँ, ठान्छौँ, तर त्यसलाई पनि हामी पर्गेल्ने कोसिस गरिरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
अब तेस्रो सोपानमै छौँ कि चौथोमा?
हामी तेस्रोमै छौँ। अब हामीले भन्यौँ कि मनुष्यको रूपमा अब म फेरि शरीर धारण गर्छु, म जन्मिन्छु भन्ने ऊभित्र एउटा सङ्कल्प आयो। त्यो सङ्कल्प पनि आफै आउँछ। फेरि त्यहाँ यति लोकतान्त्रिक प्रणाली हुन्छ, पुरै ब्रह्माण्ड भनेको लोकतन्त्र हो क्या। यो ब्रह्माण्डमा कहीँ पनि राजतन्त्र छैन, कसैको एउटाको हैकम केही पनि छैन। त्यो जुन लोकतन्त्र छ, परम लोकतन्त्र छ, त्यो परम लोकतन्त्रमा व्यक्तिले आफै निर्णय गर्छ। त्यो चेतना हुन्छ नि, सूक्ष्म चेतना, उसले आत्मसमीक्षा गर्छ, आफै हेर्छ, म के पाठ सिक्न गएको थिएँ, के पाठ सिकेँ, के पाठ सिकिनँ, त्यो म उसले आफै निर्णय गर्छ। मलाई याद आउँछ एउटा घटना, एउटा एकजना व्यक्ति चाहिँ यो बेलायतको 16औं शताब्दीको घटना हो। त्यहाँ चाहिँ ऊ आफ्नो घोडा गाडी लिएर कहीँ गइरहेको छ। जाँदाखेरि बाटोमा उसलाई हतार छ, कहीँ पुग्नु छ, उसलाई आफ्नै प्रेमिका भेट्नु छ। ऊ दौडेको छ, आतुरता छ उसलाई, कामको आतुरता पनि होला, मिलनको आतुरता पनि होला, दौडिरहेको छ। तर बाटोमा उसले के देख्छ भने छेउमा अचानक एउटी युवती कठाङ्ग्रेर बसिरहेकी छन्। जाडो दिन छ, हिउँ परिरहेको छ, तर शरीरमा चाहिँ लुगा छैनन् र कठाङ्ग्रेर बसिरहेकी छन्। उसको मनले तुरुन्तै प्रश्न गर्छ आफूलाई, म यिनलाई मद्दत गरौँ कि प्रेमिकालाई भेट्न जाउँ? अचानक जुन चेतना चाहिँ अरूलाई मद्दत गर्ने प्रेमल प्रकारको चेतना हो, त्यो चेतनालाई चाहिँ बेरै लाग्दैन कि तुरुन्तै उसले निधो गर्छ, थाहै नपाइकन अनायास ऊ मद्दत गर्न अर्कालाई गइहाल्छ। होइन भने अर्को फरक प्रकारको चेतना हो भने ऊ दौडिन्छ क्या, काम वासना, त्यो मिलन, त्यो भेट, त्यसले ताने तानै गर्छ। कस्तो प्रकारको चेतना हो त्यो कुरा चाहिँ आफैलाई हेऱ्यो भने पनि थाहा लाग्छ। अप्ठ्यारो परेको बेलामा अरूलाई मद्दत गर्न मन लाग्छ कि आफ्नै दुनो सोझ्याउन मन लाग्छ, आफै थाहा हुन्छ।
रूपान्तरण गर्ने गुन्जाइस त सधैँ
छँदैछ, त्यहीँ देखिहालिन्छ कि परीक्षा जतिखेर सुकै भइरहेको हुन्छ। त्यसपछि ऊ तुरुन्त उत्रिन्छ, आफ्नो गाडीबाट ओर्लिन्छ, गएर उसले अङ्कमाल गर्छ। त्यसपछि चाहिँ उसले लिएर आउँछ ती महिलालाई, ती युवतीलाई आफ्नो चाहिँ घोडागाडीमा लगेर राख्छ, आफ्नो उसले कोट ओढाइदिन्छ तिनलाई, कोट ओढाइदिएर फर्केर कोठामा लिएर गएर उनको सेवा गर्छ। उनको सेवा गर्ने क्रममा 2 दिन जति पछि अचानक कुनै एउटा प्राकृतिक विपदाले दुवैको मृत्यु हुन्छ। त्यो मृत्यु पश्चात अब कुनै एउटा मनोवैज्ञानिकले यो चेतनासँग कुरा गरिरहेछ नि, उसले के भन्छ भने मेरो योभन्दा पहिलेको जीवन म जहिलेसुकै मृत्यु पश्चात पनि म त्यो जुन नर्क जुनलाई साधारण भाषामा भनिन्छ वा निम्न चेतना, म त्यहाँ बस्न बाध्य हुन्थेँ। तर यति एउटा मैले जुन करुणा प्रेम देखाएँ, यति एउटा घटनाले पनि मेरो चाहिँ जीवन पुरै रूपान्तरित भयो। शरीर छँदैखेरि त मैले 2 दिन बडो प्रेमको बडो आनन्दको मैले अनुभूति गरेँ। म मेरी प्रेमिकासँग म थिइनँ, मेरी प्रेमिकासँग म प्रेमालापमा थिइनँ, तर प्रेमलाई मैले नयाँ प्रकारले बुझ्ने अवसर पाइरहेको थिएँ। र मृत्यु पश्चात तत्काल म चाहिँ यो जुन निम्नतम चेतना छ, पहिलो नम्बरको चेतना जुन हामीले भन्यौँ पहिलो दर्जाको, त्योभन्दा माथि दोस्रो दर्जाको चेतनामा रूपान्तरित भएँ भनेर उसले आफ्नो घटना सुनाउँछ।
यहाँ पुण्य गर्यो भने त्यहाँको त्यो सेन्टर बटमको त्यहाँको त्यो स्विचलाई पनि त्यसले मद्दत गर्ने रहेछ,
मद्दत गर, किनभने यो कुरा त यो मेरो ऊर्जा त मैसँग लिएर जाने हो नि, मसँगै लिएर जान्छु। त्यस कारणले जुन तेस्रो हामी चर्चा गर्दैछौँ, तेस्रोमा चाहिँ हामीलाई अझ धेरै समय लाग्छ यसलाई बुझाउनको लागि, अब
किनभने बहुसङ्ख्यक त्यसैमा हुन्छन् होला नि त, होइन?
बहुसङ्ख्यक त्यसैमा हुन्छन् र त्यहाँ कस्तो प्रक्रियाले म आउँछु यो हामीले बुझ्यौँ भने नि, हामीलाई के छ भने म यति दुखी किन होला, मेरो अनुहार नराम्रो किन होला, म अग्ली किन भइन होला, अथवा चाहिँ म राम्रो पढ्न किन सकिनँ होला, मेरै जीवनमा मात्रै दुःख किन आयो होला, म यति तनावपूर्ण किन होला, म मरी किन हाल्दिनँ भन्ने खाले हजारौँ सोचहरू भए
अथवा एक वाक्यमा भन्दा म यस्तो छु त्यो किन होला?
किन होला भन्ने छ नि, त्यसको उत्तर हामी आफैभित्र आफ्नो पूर्वजन्ममा गयौँ भने खोतलेर भेट्न सक्छौँ। यो जीवन हाम्रो चुनाव हो। मैले गरेको निर्णय बाहेक त यहाँ केही पनि हुँदैन, कसैको उपाय नै छैन। किनभने मैले शब्द पनि प्रयोग गरिसकेँ, परम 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 लोकतन्त्र हो, लोकतन्त्रको परम परम अभ्यास हो यो जीवन। योभन्दा सुन्दर अभ्यास नै हुँदैन। व्यक्तिको या आत्माको स्वतन्त्रता बाहेक न उसलाई कसैले मार्न सक्छ, न उसले कुनै अनुभव गर्न सक्छ, केही पनि गर्न सक्दैन। त्यसकारणले जुन यो आत्मलोकमा के हुन्छ र व्यक्ति पुनर्जन्ममा कसरी आउँछ, यो कुरालाई हामीले अलि राम्रैसँग तपाईँको भाषामा उदिन्नुपर्छ। अब जो व्यक्तिले हेऱ्यो, आत्मसमीक्षा गर्यो कि म अब फेरि जान्छु, म फेरि मैले जुन पाठ सिक्न गएको थिएँ प्रेमको पाठ, त्यो पाठ त मैले सिकिनँ, उल्टो मैले घृणा गरेँ, लोभ गरेँ, मैले चाहिँ अरूलाई सताउने काम गरेँ, शोषणको काम गरेँ, ओहो यो त मैले धेरै ठुलो गल्ती गरेको छु भनेर जसले अनुभव गर्छ, धेरै गल्ती गरेँ भने त पहिलो दर्जामा गयो, अलिकति मात्रै गल्ती गरेको छु मैले चाहिँ, समग्रमा त म सुध्रिनै खोजेको, तर म सुध्रिनँ, म फेरि शरीरमा गइहाल्छु भन्ने जो अनुभव गर्छ उसलाई अवसर दिइन्छ र उसलाई सोधिन्छ, तिमी जान चाहन्छौ? म जान चाहन्छु। जाने भन्ने टुङ्गो भइसकेपछि, पुनर्जन्ममा आउने टुङ्गो भइसकेपछि उसलाई अचानक यो कुरा त तुरुन्त तत्काल जहाँको त्यहीँ हुन्छ क्या, किनभने यो लोकहरूमा हामी भन्दै थियौँ कि रियल टाइम हुन्छ, कहीँ यात्रा गर्न कहीँ पनि जानु पर्दैन। त्यहाँ अचानक उसको अगाडि घटनाहरू घटिरहेका हुन्छन्। उसको अगाडि अब जति पनि गर्भहरू उपलब्ध छन् ती सबै गर्भहरू आउँछन्, देख्छ उसले, यस्तो आमा बुवा, यस्तो जीवनको अनुभव यहाँ जाने कि नजाने, यस्तो जीवनको अनुभव जाने कि नजाने। उसको अगाडि सारा सम्भावनाहरू सदृश्य हुन्छन्।
सादृश्य हुन्छ,
यहाँ हजारौँ प्रश्नहरू उठ्छन्। यहाँ अलिकति गहिरोसँग हाम्रो कुरा कसैले सुनिरहेछ भने के प्रश्न उठ्छ भने, पहिले पहिले त मान्छेले जति पनि बच्चा बच्ची जन्माउँथे, अब अहिले त एउटा मात्रै बच्चा हुन्छ, अब त नयाँ गर्भको सम्भावना त भएन,
परिवारको सम्भावना पनि परिवार नियोजनले टर्छ,
परिवार नियोजनले गर्दा भएन, अब चाहिँ विकसित देशहरूमा त विवाहै गर्न छोडे, अब कसरी तपाईँले भनेको कुरा पुग्छ गुरु भनेर कसैले सोध्न सक्छ। हाम्रो यो संवादलाई निरन्तर सुनिराख्यो भने हामी यसको उत्तर कुनै दिन गर्छौँ, हामी यसलाई राम्रोसँग बुझाउँछौँ के हुन्छ त्यहाँ, कस्तो प्रक्रिया हुन्छ भनेर।
यसको उत्तर आउँछ।
यो बुझ्नु असाध्यै महत्त्वपूर्ण छ। भित्र हृदयमा एउटा शीतलता आउँछ क्या यो कुरा बुझ्दा। अब उसलाई उसको अगाडि सारा गर्भको सम्भावना उपलब्ध छ। गर्भ पनि गर्भाधानको बेलामा होइन, हामीले भनिसक्यौँ लगभग 3 महिना, 3 महिना र 4 महिनाको त्यो बिचको जुन अवधि छ, सन्धिकाल छ, त्यो सन्धिकालमा उसले जम्मै हेरिसकेपछि अनि त्यहाँबाट चाहिँ अब म यो गर्भमा जान्छु भन्ने उसले टुङ्गो गर्छ।
त्यसका लागि हामीले अगाडि पनि भन्यौँ, त्यो गर्भमा त्यो पात्र आफूले अनुकूल ठान्ने त छँदैछ, तर ती बुवा आमाले उनीहरूको यौन क्रियाकलाप मात्रै होइन, उनीहरूको त्यो पूर्वजदेखि लिएर सबै कुराहरू, उनीहरूको अहिलेको व्यवहार, यी सबैले कस्तो चिजलाई आमन्त्रण गर्ने भन्ने तयारी फेरि उनीहरूको पनि हुन्छ। ती दुइटैको कनेक्सन ठ्याक्कै मिल्नु पर्यो।
दुइटैको हो। यसमा जति कुरा गरे पनि समयले पुग्दैन। सारमा भन्नुपर्छ, जस्तो भगवान बुद्धको जस्तो, ईसा मसीहको जस्तो, या भनौँ न शिवपुरी बाबाको जस्तो, स्वर्गद्वारी महाप्रभुको जस्तो चेतना फेरि जन्मेर आउन खोज्यो भने साधारण आमा बुवाकोमा आउन सक्दैन। त्यसको लागि संस्कार चाहिन्छ र संस्कार स्वरूप यो चाहिँ लामो लामो तयारी गरिन्छ। जस्तो हामीले बाइबल पढ्यौँ भने बाइबलमा के भनिन्छ भने ईसा मसीहका बुवा आमाले 14 पिँढीसम्म तयारी गरे। उनीहरूको जुन परिवार छ त्यो परिवारले 14 पिँढीसम्म त्यो त्यस्तो प्रकारको चेतना, त्यो महाचेतना, महाकरुणा, महाप्रेमले भरिएको त्यो चेतनालाई आमन्त्रित गर्ने त्यो अनुसारको तयारी गरे। कति परिवारहरू शाकाहारी बस्छन्, कति परिवारहरू निरन्तर अरूको सेवामा जीवन बिताउँछन्, अरू केही उनीहरूको मनमा आउँदै आउँदैन, अरू कामहरू गर्छन्, आर्जन गर्छन्, सबै कुरा गर्छन्, सुखभोग गर्छन्, तर उनीहरूको जीवनको केन्द्रबिन्दु करुणा हुन्छ, केन्द्रबिन्दु सेवा हुन्छ। यसरी परिवारले कुनै एउटा राम्रो चेतनालाई आमन्त्रित गर्ने तयारी गरिरहेको हुन्छ। कुनै पनि राम्रो चेतना नराम्रो परिवारमा आउन सक्दैन, नराम्रो चेतना फेरि राम्रो परिवारमा आउन पनि उसलाई गाह्रो हुन्छ। त्यस कारणले कुलको यति ठुलो महत्त्व छ। हामी भन्छौँ नि कुल पूजा गर्ने शब्दहरू पनि हाम्रा मान्छेको नाम पनि हामीले कुलदीप राखेका हुन्छौँ। यसको पछाडि कारण छ। जसको नाम कुलदीप छ ऊ कुलको दीपक जस्तो त नहोला, तर कहीँ न कहीँ मनुष्यको अचेतन मनले यो कुरा बुझेको थियो कि हाम्रो कुलमा उत्कृष्ट चेतनालाई आमन्त्रित गर्नुपर्छ। त्यसकारणले यस्ता शब्दहरू पनि हामीले बनायौँ, यस्ता भावहरू, यसको संस्कार पनि छ। हाम्रा शास्त्रहरूमा हेऱ्यौँ भने त सम्भोगको संस्कार पनि छ, गर्भाधानको संस्कार छ। कसरी गर्भाधान गर्यो भने कस्तो प्रकारको चेतना होला, भगवान कृष्ण जस्तो चेतनालाई जो परम हो, अघि हामीले जो जो पनि नाम लियौँ यी सबै चेतनाभन्दा पनि परम चेतना हो। त्यो परम चेतना, त्यो परम चेतनालाई पृथ्वीमा आकर्षित गर्नु पर्यो भने सम्भोगको प्रक्रिया पनि छ। त्यो गहिरो जीवनलाई गहिरोसँग बुझेका परम संवेदनशील व्यक्तिहरूले मात्र यस्तो चेतनालाई आकर्षित गर्न सक्छन्। त्यसकारणले यो म मनुष्यको रूपमा जन्मेर तुरुन्तै फेरि जीवनको अनुभव गर्न जान्छु, भौतिक अनुभव गर्न म जान्छु भन्ने टुङ्गो जसले गरिसक्यो उसको लागि विभिन्न विकल्पहरू उपलब्ध हुन्छन्। तर त्यो विकल्पमा सँगसँगै यो विकल्पमा म गएँ भने मेरो खुट्टा भाँचिएको अनुभव हुने, यसमा म गएँ भने कोही नजिकको व्यक्तिको देहान्तको अनुभव हुने, सानै उमेरमा चाहिँ बिछोडको अनुभव हुने, अथवा चाहिँ कहिले पनि परिवार नजम्ने, विवाह ठिकसँग हुन नसक्ने, या चाहिँ सानैदेखि अवसाद हुने, कुन प्रकारको रोग लाग्ने हो, के हो, यो सबै कुरा उसले हेरेर आफ्नो टुङ्गो गर्छ र उसले हो मेरो लागि यो जीवनको यो अनुभव ठिक छ। यो कहाँ पनि महत्त्वपूर्ण छ हामीले बुझ्नुपर्ने भने दुःखको पृष्ठभूमिमा मात्रै सुखको अनुभूति हुन्छ। मलाई यदि घामको आनन्द लिनु छ भने म त्यो घामको आनन्द लिनको लागि म अरबमा गएर लिन सक्दिनँ। घामको आनन्द लिनको लागि मलाई पृष्ठभूमि चाहिन्छ। पहिले म जाडो चिसो कोठाबाट बाहिर निस्क्यो भने बल्ल म घामको आनन्द लिन सक्छु।
जाडै चाहियो।
तातो कोठाबाट बाहिर निस्क्यो भने म घामको आनन्द लिन सक्दिनँ। कुनै पनि कुराको आनन्द मैले लिनु छ भने त्यसको पृष्ठभूमि मलाई चाहिन्छ, यसको विपरीत पृष्ठभूमि मलाई चाहिन्छ।
प्यासको अनुभूति लिन तिर्खा लाग्ने नै हुनु पर्यो।
तिर्खाउनै पर्छ। भोजनको मजा लिनको लागि भोक लाग्नै पर्छ, अरू कुनै पनि उपाय छैन। भोजनमा केही पनि मिठास छैन। सारा मिठास के को हो? भोकको मिठास हो। पानीमा मिठास कहाँ हुन्छ र मदिरामा मिठास कहाँ हुन्छ र? त्यो कतै म भित्रको प्यासको मिठास हो, त्यो प्यासले दिने हो। त्यस कारणले मैले प्रतिकूल परिस्थिति अनुभव गर्छु, कुनै पनि व्यक्तिले अनुभव गर्छ। कोही व्यक्ति यस्तो छैन जसले यो जीवनमा अनुकूलता मात्रै अनुभव गरेको छ त महाअभागी हो। अनुकूलता मात्रै अनुभव गर्ने व्यक्ति त महाअभागी हो।
त्यो चाहिँ कस्तो हुन्छ भने मसँग परिवार पनि छ, सबै थोक राम्रो छ, जागिर पनि छ, पैसा पनि छ, पुर्खाले दिएको सम्पत्ति पनि छ, म जहाँ भन लाग्यो त्यहाँ जान सक्छु, जसलाई मन लाग्यो त्यसलाई रिझाउन सक्छु, तर खुसी छैन, के गर्ने?
त्यस्ता अनुभव हजारौँ छन् र सौभाग्यशाली छ मनुष्य, किनभने कुनै पनि मनुष्य पुरै खुसी कहिले पनि हुँदैन।
हामी आजको श्रृङ्खलालाई यहीँ थुर्याउँ। पछिको श्रृङ्खलामा फेरि पनि यो पुनर्जन्म पूर्वजन्मको श्रृङ्खलाका अरू पाटा अरू आयामका विषयमा संवाद गर्छौँ। यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामीले पूर्वजन्म र पुनर्जन्मको विषयमा कुराकानी गऱ्यौँ। यो एउटै श्रृङ्खलामा मात्रै चर्चा गरिने भन्दा पनि यसमा दशौँ श्रृङ्खला संवाद गर्नुपर्ने भएकाले यसका विविध पाटालाई थोरै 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 गर्दै बोधगम्य तरिकाले हामी बुझ्ने कोसिस गर्दैछौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।